नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले शिक्षक सेवा आयोगद्वारा लिइने नि.मा.वि र प्रा.वि तहको प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु। यो सेट चाहिँ 13 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल 12को महिना 9 गते आज सोमबारको दिन रहेको छ। यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। सबै सर म्याडमहरूलाई थाहै छ हैन। समय पनि यसमा 1 घण्टा राखिएको हुन्छ। तपाईले एउटा प्रश्नको सही जवाब दिनुभयो भने 2 अङ्क पाउनुहुन्छ भने गलत जवाब दिनुभयो भने 20% का दरले अङ्क काटा गरिने गरिन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। ध्यायको कुन भनाइ सही छन्? ध्यायका कुन भनाइ सही छन्? सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट 1000 प्रकाश वर्ष टाढा रहेको छ। ग्रहहरूलाई भौतिक गुणका आधारमा 4 भागमा विभाजन गरिएको छ। ग्रहण शब्द ग्रिक भाषाबाट लिएको हो जसको अर्थ नदेखिनु वा दृश्य कम हुनु हुन्छ। पृथ्वीका सूर्यको समय छिटो र पश्चिम पृथ्वीको पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। विकल्पहरू रहेको छ 1 र 2 मात्र सही, बीमा 3 र 1 र 3 मात्र सही, सीमा 2 र 4 मात्र सही र डीमा 3 र 4 मात्र सही। प्रश्न नम्बर 1 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। र तपाई यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस युट्युब च्यानलमा सधैँ यस्तै शिक्षक सेवा आयोगद्वारा लिइने तपाईको मोडल क्वेसनहरू सधैँ लिएर आउने गर्दछु। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प 3 र 4 मात्र सही रहेको छ। दिएका मध्ये 3 ग्रहण शब्द ग्रिक भाषाबाट लिएको हो जसको अर्थ नदेखिनु वा दृश्य कम हुनु हुन्छ। पृथ्वीका पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। यो 3 र 4 नम्बरको भनाइ ठिक रहेको छ भने 1 नम्बरको भनाइमा सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट 30,000 प्रकाश वर्ष टाढा रहेको छ। त्यस्तै अर्को रहेको छ ग्रहहरूलाई भौतिक गुणका आधारमा धरातलीय र ग्यासीय गरी दुई भागमा विभाजन गरिएको छ। साथीहरू कापीमा नोट गर्दै जानुहोला। भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ? भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ भने साथीहरू दुई भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। दुई भाग भनेको भूगोललाई तपाईको भौतिक भूगोल र मानव भूगोल गरी दुई भागमा वर्गीकरण गरिएको छ। अरू कुराहरू तपाईहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। तपाईहरू साथीहरू भिडियोलाई मन परेमा भिडियोलाई लाइक गर्नुहोला। सबै सर म्याडमहरू भिडियोलाई रोकेर तपाईहरू कापीमा नोट गर्दै जानुहोला। कुनै नयाँ प्रश्नहरू हुन सक्छ हैन। खासमा हाम्रो नयाँ नयाँ प्रश्नहरू होइन र पुराना पुराना प्रश्नहरूबाट पनि प्रश्नहरू सोध्ने गरिन्छ। हामी अहिले प्रश्न नम्बर 3 मा आइपुगेका छौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। ध्यायको भनाइ बारे विचार गर्नुहोस्। एसिया महादेश भूमध्य रेखाद्वारा करिब बीच भागबाट काटिएको छ। पृथ्वीको कुल स्थल भाग करिब 33% रहेको छ। अफ्रिका महादेशलाई नयाँ संसार पनि भनिन्छ। माथिको कुन भनाइ सही छन् भनेको साथीहरू होइन, कुन भनाइ सही छन् भने यस प्रश्नको उत्तर हुन्छ डी नम्बरको विकल्प 1 2 3 सबै गलत छन् साथीहरू। माथि दिएका यो कुराहरू सबै गलत छ। यसको बारेमा मैले यहाँ तल उल्लेख गरेको छु। भूमध्य रेखाद्वारा करिब बीच भागबाट काटिएको महादेश अफ्रिका महादेश हो, तर माथि चाहिँ एसिया महादेश भनिएको छ। पृथ्वीको कुल स्थल भाग करिब 29% रहेको छ, तर माथि 33% भनिएको छ। नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका हो, माथि चाहिँ अफ्रिका भनिएको छ। साथीहरू यो अलिकति मिस्टेक भएर तपाईको माथिको सबै भनाइहरू गलत रहेको छ। प्रश्न नम्बर 4 तिर लागौँ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.003%, 0.03%, 0.3% र 3.03%। प्रश्न नम्बर 4 को करेक्ट एन्सर के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प, नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ। विश्वको सोध्यो भने साथीहरू 0.03% करेक्ट भयो। एसिया महादेशको सोध्यो भने 0.3% भयो भने दक्षिण एसियाको 2.82% भनेपछि करिब 3% दक्षिण एसियाको भूभाग ओगटेको छ। नेपाल चाहिँ कति डिग्री होइन कति अक्षांशमा अवस्थित छ होइन, नेपाल चाहिँ कति देशान्तरमा अवस्थित छ तपाईहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 तिर लागौँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालको ढोका भनेर कुन स्थानलाई चिनिन्छ? नेपालको ढोका भनेर केरुङ, भैरवा, वीरगञ्ज, विराटनगर। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 को सही जवाब सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प वीरगञ्ज। वीरगञ्जलाई नेपालको ढोका भनेर चिनिन्छ अथवा नेपालको प्रवेशद्वार भनेर पनि वीरगञ्जलाई चिन्ने गरिन्छ। मैले केही ठाउँको यहाँ पुरानो नामहरू लेखेर उल्लेख गरेको छु साथीहरू होइन। विराटनगरको पुरानो नाम गोग्राह होइन, स्वयम्भूको पुरानो नाम पद्मकण्ठ गिरी, नगरकोटको पुरानो नाम, वाल्मीकि नगरको पुरानो नाम, अमलेखगञ्जको पुरानो नाम, सबैभन्दा लामो जिल्ला धादिङ होइन, सुर्खेत जिल्लाको पुरानो नाम, चाँदी टापुको जिल्लाका पुरानो नामहरू मैले यहाँ उल्लेख गरेको छु। तपाईँहरूलाई यदि यस्तो समस्याहरू छैन यो नेपालको भूगोलबाट उपनामहरू भन्ने तपाईँहरू भिडियोले रोकेर कापीमा सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 तिर लागौँ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? गोपाल वंश, किराँत वंश, अहिर वंश र डी माथिका सबै। ओके साथीहरू, प्रश्न नम्बर 6। तपाईँहरू यो सेटमा 50वटा प्रश्न छ साथीहरू होइन। यो 50वटा प्रश्नमध्ये तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो त्यो पनि तपाईँहरू आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प गोपाल वंश। नेपालमा सर्वप्रथम कुन वंशले शासन गरेका थिए भने गोपाल वंश, र गोपाल वंशको प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा तपाईँको यक्षगुप्त रहेका छन्। साथीहरू, 4 जना गोपाल वंशी राजाले 521 वर्ष शासन चलाएका थिए र शासन केन्द्र त्यति बेला मातातीर्थ बनेका थिए। साथीहरू, प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। राजवंशी जातिको मुख्य बसोबास क्षेत्र कुन हो? बाँके बर्दिया, चितवन पर्सा, झापा मोरङ सुनसरी, इलाम र पाँचथर। राजवंशी जातिको मुख्य बसोबास क्षेत्र। ओके, प्रश्न नम्बर 7 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प झापा मोरङ सुनसरी चाहिँ राजवंशी जातिको मुख्य बसोबासको क्षेत्र रहेको छ। प्रश्न नम्बर 8 तिर लागौँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। देहायको कुन भनाइ बेठिक छ? निरपेक्ष गरिबी धन सम्पत्तिको असमान वितरणसँग सम्बन्धित छ। गरिबी एउटा प्राविधिक अवस्था मात्र नभएर समग्र राजनीतिक, सामाजिक र आर्थिक कार्यको परिणाम हो। जीवन गुजार्नका लागि पर्याप्त भौतिक, आर्थिक तथा सांस्कृतिक स्रोतहरूको अभाव नै गरिबी हो। निरपेक्ष गरिबी न्यूनतम आवश्यकता पूरा गर्न नसक्ने अवस्थासँग सम्बन्धित रहेको छ। ध्यानका मध्ये कुन भनाइ बेठिक छ भने साथीहरू सी नम्बरको विकल्प बेठिक रहेको छ, बाँकी सबै ठिक रहेको छ। गरिबीको बारेमा यो कुराहरू उल्लेख गरिएको साथीहरू होइन। दिगो विकासको 1 नम्बर अप्सन नो पोभर्टीको केही यहाँ उर्याएको छ अपेक्षा गरिएको कुराहरू होइन। प्रश्न नम्बर 9, नेपालका बैंक तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ? नेपालको बैंक तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ भने 4 तहमा विभाजन गरिएको छ। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग गरी 4 वर्गमा ब्याङ्कहरूलाई विभाजन गरिएको छ साथीहरू होइन। ओके, प्रश्न नम्बर 10, एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको? एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो भने साथीहरू सन् 1967 सालदेखि एटिएमको सुरुवात भएको हो। एटिएम मेसिनको आविष्कार जोन सेफर्ड बारेनले गरेका थिए। नेपालमा पहिलोपटक एटिएमको प्रयोग गर्ने हिमालयन ब्याङ्कले एटिएम प्रयोगमा ल्याएको थियो सर्वप्रथम। साथीहरू यो कुराहरू पनि नोट गर्दै जानुहोला। प्रश्न नम्बर हामी 11 मा आइपुगेका छौँ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। साइट्सको पुरा रूप के हो? CITES साइट्सको पुरा रूप के हो? विकल्पहरू रहेको छ। दिएका विकल्पमध्ये करेक्ट एन्सर कुन हो? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ साथीहरू बी नम्बरको विकल्प। साइट्सको फुल फर्म चाहिँ conventions on international trade and endangered species of wild fauna and flora चाहिँ रहेको छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता GATT गेटको स्थापना कहिले भएको? प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को करेक्ट एन्सर सी नम्बरको विकल्प हुन्छ साथीहरू। 1948 जनवरी 1 मा चाहिँ स्थापना भएको हो। प्रश्न नम्बर 13 तिर लागौँ। एकल युरो मुद्राको अवधारणा पत्र कहिले पारित गरिएको थियो? एकल युरो मुद्राको अवधारणा पत्र कहिले पारित गरिएको थियो?
भने प्रश्न नम्बर 13 को करेक्ट एन्सर हुन्छ साथीहरू डी नम्बरको विकल्प 1909 जनवरी 1मा चाहिँ पारित गरिएको थियो साथीहरू। प्रश्न नम्बर 14, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुखा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प विक्रम सम्वत 2076 साल मङ्सिरको महिना 4 गते चाहिँ त्यसको शिलान्यास गरिएको छ। प्रश्न नम्बर 15, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली कुलमान घिसिङ, केपी शर्मा ओली, महावीर पुन र डी माथिका सबै। प्रश्न नम्बर 15 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प कुलमान घिसिङ। कुलमान घिसिङ चाहिँ ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित भएका हुन् साथीहरू। प्रश्न नम्बर 16, मानव पुँजी निर्माणको प्रमुख आधार के हो? मानव पुँजी निर्माणको प्रमुख आधार के हो? ज्ञान, सिप, धारणा, शिक्षा भने प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ साथीहरू शिक्षा। शिक्षा चाहिँ मानव पुँजी निर्माणको प्रमुख आधार चाहिँ रहेको छ साथीहरू। प्रश्न नम्बर 17मा जानुभन्दा अगाडि शिक्षाको अर्थ तपाईँहरू भिडियोले रोकेर पढ्न सक्नुहुन्छ। प्रश्न नम्बर हामी 17तिर लागौँ। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? साथीहरू यहाँ 2049 अनुसार सोधेको छ हैन। विद्यालय शिक्षाको संरचनाबाट प्रश्नहरू आउने सम्भावना एकदम बढी हुन्छ साथीहरू हैन। तपाईँको 2011 हैन, 2013, 2028 हैन, राष्ट्रिय तपाईँको शिक्षा ऐन अनुसार पनि सोध्न सक्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 2076 अनुसार सोध्न सक्छ हैन। तपाईँको प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प 5+3+2 2 चाहिँ 2049 अनुसार रहेको छ। र शिक्षाबाट हाम्रो शिक्षा ऐन 2028 संशोधन सहित अनुसार तपाईँको सोध्यो भने अहिले 0 देखि हैन बाल कक्षादेखि 8 कक्षासम्म शिक्षा ऐनले आधारभूत तह मानिएको छ र तपाईँको 9 देखि 12 सम्म माध्यमिक तह भएका हुनाले 9+4 चाहिँ शिक्षा ऐन 2028 अनुसार रहेको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1+8+4 विद्यालय शिक्षाको संरचना रहेको छ। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्दछ, यो भनाइ कसको हो? शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्दछ, यो भनाइ कसको हो भने प्रश्न नम्बर 18 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प बीएफ स्किनरले भनेका हुन्। बीएफ स्किनरका भनाइ। र अरू केही वैज्ञानिकहरू शिक्षा मनोविज्ञानका केही परिभाषा मैले केही वैज्ञानिकहरूले भनेका अनुसार मैले यहाँ उल्लेख गरेको छु। जस्तैमा जुटका अनुसार शिक्षा मनोविज्ञानले व्यक्ति विशेषमा देखा पर्ने विभिन्न विकासात्मक अवस्थाका परिवर्तनहरूको अध्ययन गर्दछ, त्यसलाई शिक्षा मनोविज्ञान भनिन्छ। अरू कुराहरू तपाईँहरू रोकेर पढ्न सक्नुहुन्छ। सबै सर म्याडमहरू भिडियो मन परेमा लाइक गरिदिनु होला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू पढ्नको लागि हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। सामान्यतया मानव वृद्धि भन्नाले के बुझिन्छ? शारीरिक परिवर्तन, गुणात्मक परिवर्तन, मानसिक परिवर्तन, संवेगात्मक परिवर्तन मानव वृद्धि भनिएको छ। मानव वृद्धि भनेपछि साथीहरू शारीरिक परिवर्तन हो। शारीरिक परिवर्तन हो। मानव वृद्धिलाई हामी देख्न सक्छौँ होइन। यहाँ भनिएको छ विकासको शारीरिक आकार र संरचनामा देखिने परिवर्तन मानव वृद्धि हो। त्यो चाहिँ परिमाणात्मक र सङ्ख्यात्मक दुवै हुन्छ। मानव वृद्धिलाई सङ्ख्यात्मक मानिने, मानव वृद्धि निश्चित समयसम्म हुने हो मात्र। मानव वृद्धि चाहिँ तपाईँको जस्तैमा 14-15 वर्षको भएपछि रोकिन पनि सक्छ, 20 वर्षको भएपछि रोकिन सक्छ, तर मानव विकास चाहिँ रोकिन सक्दैन साथीहरू। मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो। मानव विकासलाई देख्न सकिँदैन तर मानव वृद्धिलाई देख्न सकिन्छ। मानव विकासलाई नाप्न सकिँदैन तर मानव वृद्धिलाई नाप्न सकिन्छ। ओके साथीहरू, प्रश्न नम्बर 20 तिर लागौँ। आमा बुबाहरूका अनुसार पूर्व बाल्यावस्थालाई कस्तो उमेर मानिन्छ? खासमा प्रश्नहरू साथीहरू यस्तै सोध्ने गरिन्छ। आमा बुवाहरूले भनेका अनुसार होइन, शिक्षाविदले भने अनुसारका प्रश्नहरू राख्न सक्छ। आमा बुवाहरूका अनुसार पूर्व बाल्यावस्थालाई कस्तो उमेर मानिएको छ भने प्रश्न नम्बर 20 को करेक्ट एन्सर हुन्छ समस्या वा दुःखपूर्ण उमेर। मैले आमा बुवाहरूका अनुसार शिक्षाविदका अनुसार के कस्तो भनिन्छ भने यहाँ उल्लेख गरिदिएको छु होइन।
आमा बुवाहरूका अनुसार पूर्व बाल्यावस्थालाई समस्या वा दुःखपूर्ण उमेर र खेल्ने उमेर पनि भनिएको छ। शिक्षाविदका अनुसार पूर्व विद्यालयको उमेर मात्र भनिएको छ। मनोवैज्ञानिकहरूका अनुसार जिज्ञासु उमेर, नकल गर्ने उमेर, रचनात्मक उमेर र पूर्व बाल समूहको उमेर। प्रश्न नम्बर 21, तलका मध्ये सिकाइको प्रक्रिया कुन हो? सिकाइको प्रक्रिया सोधिएको छ साथीहरू। सिकाइको प्रक्रिया लक्ष्य, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारण, प्रत्यावहन र सामान्यीकरण रहेको छ। भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला। हामी लागौँ प्रश्न नम्बर 22 तिर। आफूले सिकेका ज्ञान, सिप र आवश्यक परेको बेलामा सम्झिने प्रक्रियालाई के भनिन्छ? आफूले सिकेका ज्ञान, सिप आवश्यक परेको बेलामा सम्झिने प्रक्रिया धारण, प्रत्यावहन, पहिचान, पुनर्सङ्गठन। प्रश्न नम्बर 22 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, बी नम्बरको विकल्प करेक्ट रहेको छ। प्रत्यावहन चाहिँ भन्ने गरिन्छ। आफूले सिकेका ज्ञान, सिप आवश्यकतालाई ग्रहण गर्नु चाहिँ धारण हो, हैन? र ज्ञान सिप आवश्यक परेको बेला सम्झिने भन्नु तपाईँको प्रत्यावहन रहेको छ। ओके, प्रश्न नम्बर 23तिर लागौँ। 23मा जानुभन्दा अगाडि स्मरणका परिभाषाहरू मैले यहाँ उल्लेख गरेको छु साथीहरू, होइन? एडवर्ड एचजे आइस्कनका अनुसार, होइन, हिलगार्ड र बाबरका अनुसार, प्याब्लिनका अनुसार, यो सबै कुराहरू तपाईँहरू भिडियोलाई रोकेर पढ्नुहोला सर म्याडमहरू। प्रश्न नम्बर 23, प्रयत्न र भुल सिकाइ सिद्धान्त अन्तर्गत प्राथमिक नियममा तलका मध्ये कुन पर्दैन? प्राथमिक नियम हुन्छ प्रयत्न र भुल सिकाइ सिद्धान्तमा तपाईँको यो चाहिँ थर्नडाइकका सिकाइ सिद्धान्त हो साथीहरू, होइन? भने यसमा प्रयत्न र भुल सिकाइ सिद्धान्त अन्तर्गत प्राथमिक नियम एउटा रहेको छ, सहायक नियम पनि रहेको छ भने प्राथमिक नियममा चाहिँ कुन पर्दैन भने साथीहरू, प्राथमिक नियममा तपाईँको समानताको नियम चाहिँ पर्दैन। मैले यहाँ एउटा तालिका उल्लेख गरेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँको कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्तको होइन प्रश्न यहाँबाट आएको छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त प्राथमिक नियम, प्राथमिक नियममा तपाईँको तयारीको नियम, अभ्यासको नियम, प्रभाव वा असरको नियम चाहिँ मात्र रहेको छ। सहायक नियममा तपाईँको समानताको नियम रहेको छ, जुन हाम्रो माथि अप्सन नम्बर डीमा भेटेको थियो, होइन? सहायक नियम र प्राथमिक नियम यो एकदम तपाईँको महत्त्वपूर्ण कुराहरू रहेको छ साथीहरू, होइन? यहाँबाट पनि प्रश्नहरू सोधिने गरिन्छ। प्रश्न नम्बर 24तिर लागौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजनहरू के के हुन्? अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजन सिकाइमा मूर्त सामग्रीको प्रयोग गर्न, सिकाइलाई पूर्णबाट अंशतर्फ लैजान, सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न र डी माथिका सबै। प्रश्न नम्बर 24 को करेक्ट एन्सर डी नम्बरको विकल्प हुन्छ, माथिका सबै। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको? ओके, प्रश्न नम्बर 25 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प। यहाँ मिस्टेक भएको छ, होइन, युनेस्को हुनुपर्ने साथीहरू, सुनेस्को भएको छ, युनेस्कोले भनेका हुन्। र बाँकी पाठ्यक्रमसँग सम्बन्धित परिभाषाहरू कसले के भनेका हुन् भन्ने कुरा मैले उल्लेख गरिदिएँ साथीहरू, होइन? तपाईँहरूले बढीमा सोध्ने धेरै धेरै सोध्ने प्रश्नहरू, शैक्षिक उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजना गरिएका विद्यार्थीहरूका लागि सम्पूर्ण सिकाइलाई पाठ्यक्रम भनिन्छ। टेलरका परिभाषा धेरै सोध्ने गरिन्छ साथीहरू, टेलरका परिभाषा र जोन डिबेका परिभाषा, होइन, पाठ्यक्रम सिकाइको योजना हो, यो कुराहरू धेरै सोध्ने गरिन्छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 कहिले स्वीकृत भएको? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 छ भने साथीहरू यति कुरा हामीले बुझ्नुपर्छ, 2076 सालमा मात्र स्वीकृत भएको होला भने 2076 भन्ने अप्सन हाम्रो बी र डी रहेको छ, होइन? यो 75 73मा त हुँदै हुँदैन, होइन? 76 नामाकरण त्यसको 76 राखेको छ भने 76 सालपछि मात्र स्वीकृत भएको हुन्छ भने प्रश्न नम्बर 26 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प। विक्रम सम्वत 2076 साल 7 महिना 20 गते चाहिँ यो स्वीकृत भएको हो। प्रश्न नम्बर पाठ्यक्रमका चरणहरू पढ्नु होला साथीहरू, होइन? पाठ्यक्रम विकासका चरणहरू 5वटा रहेको छ, भिडियोलाई रोकेर तपाईँहरू पढ्नु होला, यहाँबाट पनि प्रश्नहरू सोध्ने गरिन्छ। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? 192 दिन, 205 दिन, 210 दिन र 220 दिन।
ओके, प्रश्न नम्बर 27 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प 205 दिन। 205 दिन चाहिँ भनिएको छ साथीहरू। एनसिएफ 2076, 2076 एनसिएफ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 साथीहरू। यसको मस्यौदा चाहिँ 5 को महिना 19 गते पेश भइसकेको थियो साथीहरू होइन, भने 5 को महिना 20 गते चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप जारी भएको हो। प्रश्न नम्बर 28, सामान्यतया शैक्षिक योजनामा के के कुराहरू हुनु राम्रो मानिन्छ भने माथिका सबै कुराहरू हुनु राम्रो मानिन्छ साथीहरू। विगतको समीक्षा, वर्तमानको नक्साङ्कन, भविष्यको मार्गचित्रहरू हुनै पर्दछ। प्रश्न नम्बर 29, शिक्षकले शिक्षणीय समस्या प्रस्तुत गर्ने र विद्यार्थीहरूलाई समस्यालाई पहिचान, तिनका कारणको खोजी, समाधानका उपायहरू पत्ता लगाउन लगाएर सिकाउने विधिलाई कुन विधि भनिन्छ? खोज विधि, छलफल विधि, समस्या समाधान विधि र प्रश्न उत्तर विधि। प्रश्न नम्बर 29 को करेक्ट एन्सर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 29 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प समस्या समाधान विधि। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, लिन एन्ड ग्रुलुन्डका अनुसार मूल्याङ्कन कति प्रकारका छन्? ओके, लिन एन्ड ग्रुलुन्डका अनुसार मूल्याङ्कन साथीहरू 4 प्रकारका रहेका छन्। सी नम्बरको विकल्प करेक्ट रहेको छ। 4 प्रकार के के हुन् साथीहरू भने 4 प्रकार मैले यहाँ उल्लेख गरेको छु। 1 नम्बरमा स्थान निर्धारण मूल्याङ्कन भन्ने गरिन्छ, 2 नम्बरमा निदानात्मक मूल्याङ्कन, 3 नम्बरमा निर्माणात्मक मूल्याङ्कन र 4 नम्बरमा निर्णयात्मक मूल्याङ्कन चाहिँ रहेको छ। अरू कुरा तपाईँहरू भिडियो रोकेर पढ्न सक्नुहुन्छ। निर्माणात्मक मूल्याङ्कनको बारेमा अलिकति मैले बताएँ साथीहरू होइन। स्थान निर्धारणबाट जाउँ। स्थान निर्धारण भनेको प्रवेश परीक्षा, जुन हाम्रो कक्षामा भर्ना लिनुभन्दा अगाडि लिने परीक्षालाई स्थान निर्धारण मूल्याङ्कन भनिन्छ, स्थान निर्धारण गरिन्छ। निदानात्मक मूल्याङ्कन भनेको विद्यार्थीको कठिनाई स्तर, विद्यार्थीले के कठिनाई छ त्यो पत्ता लगाई त्यसको उपचारात्मक शिक्षणलाई निदानात्मक मूल्याङ्कन भनिएको छ। निर्माणात्मक मूल्याङ्कन भनेको हाम्रो कक्षा 1 देखि 3 सम्म जुन अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन छ साथीहरू हो, त्यही निर्माणात्मक मूल्याङ्कन हो। विद्यार्थीको कमी कमजोरी पत्ता लगाउने होइन। जस्तैमा निरन्तर विद्यार्थी मूल्याङ्कन हामीले भर्दाखेरि जस्तैमा कुनै विद्यार्थीले 3 अङ्कको लागि बतायो होइन, कुनै थिममा 3 अङ्कको लागि बतायो भने हामी 4 पुर्याउनको लागि त्यसलाई फेरि हामी सुधारात्मक शिक्षण गर्छौँ, त्यसलाई निर्माणात्मक मूल्याङ्कन भनिएको छ। र निर्णयात्मक मूल्याङ्कन भनेको वार्षिक परीक्षा साथीहरू, कक्षा चढाउने कि नचढाउने हामी यकिन गर्नको लागि लिने परीक्षा निर्णयात्मक मूल्याङ्कन रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन मैले अघि माथि नै भनिदिएँ होइन साथीहरू, सबै सर म्याडमहरूले थाहा पाइसक्नु भएको होला। निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1 देखि 5 सम्म छ, तर 100% कक्षा 1 देखि 3 सम्म रहेका हुनाले त्यो चाहिँ निर्माणात्मक मूल्याङ्कन चाहिँ रहेका छन्। प्रश्न नम्बर 32, सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन माथिका सबै ठिक रहेको छ साथीहरू। तपाईँहरू भिडियोले रोकेर पढ्न सक्नुहुन्छ। मैले भिडियो लामो हुन्छ भनेर भन्नाले तपाईँको स्क्रोल डाउन गर्दै गएँ। प्रश्न नम्बर 33 तिर लागौँ। कुनै एक शिक्षक विद्यालय अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्थामा डट रहन्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। कुनै एक शिक्षक विद्यालय अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नै नहुने अवस्थामा डट रहन्छ। के रहन्छ साथीहरू? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र कुनै पनि होइन। प्रश्न नम्बर 33 को सही उत्तर अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ। कक्षा शिक्षण हुँदाखेरि तपाईँको होइन, कक्षा शिक्षणमा एउटा शिक्षकले वर्षभरि एउटा कक्षामा दिनभरि अध्यापन गराइन्छ साथीहरू होइन, अध्ययन अध्यापन गराइन्छ भने यो कक्षा शिक्षण गराउँदाखेरि एकजना शिक्षक अनुपस्थित भयो भने त्यो दिनभरि कक्षा कोठा खाली नै बसिरहन्छ होइन, खाली नै रहन्छ। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शैक्षणिक योजना तथा रणनीति तय गर्ने पक्ष कुन सक्षमता अन्तर्गत पर्दछ? है, शैक्षिक योजना तथा रणनीति। प्रश्न नम्बर 34 को करेक्ट एन्सर हुन्छ शिक्षण विधि सम्बन्धी ज्ञान। शिक्षण विधि सम्बन्धी ज्ञानमा तपाईँको योजना तथा रणनीति तय गर्ने पक्षका कुराहरू रहेका छन्। हाल नेपालमा शिक्षा तालिम केन्द्रहरू कतिवटा रहेका छन् भने हाल नेपालमा तालिम केन्द्रहरू 7वटा रहेका छन्। तालिम केन्द्रहरू प्रत्येक प्रदेशमा होइन, प्रत्येक प्रदेशमा एउटा एउटा रहेका छन्।
7वटा प्रदेश छन् साथीहरू हैन, त्यसैले 7वटा शिक्षा तालिम केन्द्रहरू रहेका छन्। प्रश्न नम्बर 36, कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? कम्प्युटर शब्द ल्याटिन, ग्रिक, रामेली, रोमेली, फ्रेन्च। प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प ल्याटिन। कम्प्युटर शब्द कुन भाषाबाट आएको हो भने साथीहरू ल्याटिन भाषाबाट आएको छ हैन। ल्याटिन भाषामा कम्प्युटर शब्दको आएको हो, जसको अर्थ चाहिँ हिसाब गर्नु, टु क्यालकुलेट भन्ने बुझिन्छ। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्या यन्त्र भनिन्छ, यहाँ अलि मिस्टेक भएको छ, सुसाङ्ख्या यन्त्र है साथीहरू। कम्प्युटरमा इनपुट, प्रोसेस, आउटपुटका आधारमा काम गर्ने गरिन्छ कम्प्युटरले हुन्छ है। प्रश्न नम्बर 37, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2009 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समिति कति सदस्यीय रहेको थियो भनेको छ। निर्देशक समिति भनेपछि प्रश्न नम्बर 37 करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प। निर्देशक समिति भनेपछि 15 जना, व्यवस्थापन समिति भनेपछि सी नम्बरको विकल्प 17 जना रहने गर्दछ। सर सबै सर म्याडमहरू नोट गर्नुहोला। अध्यक्षको रूपमा राष्ट्रिय योजना आयोगका सदस्य शिक्षा हेर्ने, सदस्य सचिवका रूपमा सहसचिव रहने गर्दछ। प्रश्न नम्बर 38, शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धी उपकरणमा तलका मध्ये कुन पर्दैन? रेडियो र टेलिभिजन, छापा तथा मुद्रित सामग्री, सफ्टवेयर र डिजिटल सामग्री, स्मार्टफोन तथा क्यालकुलेटर भने प्रश्न नम्बर 38 को करेक्ट एन्सर हुन्छ साथीहरू सी नम्बरको विकल्प। सफ्टवेयर र डिजिटल सामग्री चाहिँ पर्दैन, बाँकी सबै पर्दछ। प्रश्न नम्बर 39, मुल्की अपराध संहिता 2074 अनुसार बेइज्जती गर्ने वा गराउनेलाई 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भने विद्युतीय वा आम सञ्चारका माध्यमबाट बेइज्जती गर्ने गराउनेलाई कति सजाय हुने व्यवस्था गरिएको छ भने साथीहरू थप 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै पनि हुन सक्ने गरी व्यवस्था गरिएको छ। विपन्न लक्षित छात्रवृत्ति कुन कक्षामा पढ्ने विद्यार्थीहरूले भर्न पाउने व्यवस्था छ? कुन कक्षामा पढ्ने विद्यार्थीहरूले भर्न पाउने व्यवस्था बनेको छ? प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ कक्षा 8 र 10 मा। कक्षा 8 र 10 मा पढ्ने विद्यार्थीहरूले मात्र भर्न पाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 41, नेपालको संविधानले आर्थिक समानता, समृद्धि र सामाजिक न्याय हासिल गर्न कुन सिद्धान्त आत्मसात गर्ने सङ्कल्प गरेको छ? समानुपातिक समावेशी, सहभागितामूलक, मूल प्रभावीकरण, क र ख दुवै। क र ख भनेको ए र बी साथीहरू, ए र बी दुवै। प्रश्न नम्बर 41 डी नम्बरको विकल्प करेक्ट रहेको छ। ए र बी माथिका समानुपातिक, समावेशी र सहभागितामूलक दुवै चाहिँ अवलम्बन गर्ने सङ्कल्प गरेको छ। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 एकदम सजिलो रहेको छ हैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ हैन? वडा समितिको मात्र सोधिएको छ साथीहरू हैन। तपाईँ गाउँपालिका नगरपालिकाको सोध्यो भने डी नम्बरको विकल्प 23वटा हुन्छ। वडा समितिको मात्र सोद्धाखेरि साथीहरू 4वटा मात्र वडा समितिको काम कर्तव्य रहेका छन्। वडा समितिका शिक्षा सम्बन्धी काम कर्तव्य मैले 4वटा यस प्रकार रहेका छन्, उल्लेख गर्दैछु। बाल उद्यानको व्यवस्था गर्ने, औपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने, वडालाई बालमैत्री बनाउने, वडालाई बालमैत्री बनाउने। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ? ओके, मैले यस प्रश्नको शिक्षा ऐन 2028 को हैन संरचना अनुसार मैले माथि यसको बारेमा बताइसकेको छु हैन सर म्याडमहरू। प्रश्न नम्बर 43 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प 9 वर्षको हुन्छ। आधारभूत शिक्षा 9 वर्षको होइन, बाल शिक्षादेखि लिएर 8 कक्षासम्म, 0 देखि 8 कक्षासम्म 9 वर्ष र माध्यमिक 4 वर्ष, 9 + 4 विद्यालय शिक्षाको संरचना हाल हाम्रो रहेको छ। प्रश्न नम्बर 44, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भयो भने प्रश्न नम्बर 44 को करेक्ट एन्सर हुन्छ साथीहरू विक्रम सम्वत 2059 साल जेठको महिना 16 गते, 2 को महिना 16 गते चाहिँ प्रकाशित भएको छ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार कतिवटा रहेका छन् भने शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार चाहिँ 7वटा रहेका छन् साथीहरू।
7वटा। यो बिबिआई क्वेसन हो साथीहरू होइन। शिक्षक सेवा आयोगको काम कर्तव्यबाट पनि प्रश्नहरू सोध्ने गरिन्छ। शिक्षक सेवा आयोगको काम कर्तव्य 7वटा हुन्छ। यो 7वटा काम कर्तव्यहरू साथीहरू तपाईँहरू खोजेर किताबबाट नोट गर्दै जानुहोला र एकदम यसलाई गहन अध्ययन गर्नुहोला। यसबाट प्रश्न एउटा आउँछ नै आउँछ। Select the pair in which word are differently related. जस्तैमा पर्सको मनी भए, आइरनको हार्ड, कटनको सफ्ट भने आइसको कोल्ड, कुन एउटा फरक रहेको छ भने साथीहरू प्रश्न नम्बर 46 को करेक्ट आन्सर हुन्छ ए नम्बरको विकल्प पर्सको मनी होइन। पर्समा मनी राखिन्छ होइन, यो चाहिँ फरक रहेको छ। ओके, प्रश्न number 47, find the answer that best complete the analogy FRU frugal मिसेरलीको फ्रगलको मिसेरली भए RASH ऱ्यासको के हुन्छ भने साथीहरू प्रश्न नम्बर 47 को करेक्ट एन्सर डी नम्बरको विकल्प फुल हार्डली हुन्छ, फुल हार्डली। आरको मान पत्ता लगाउनुहोस्। एउटा चित्र रहेको साथीहरू, यसबाट आरको मान पत्ता लगाउनको लागि यो भनिरहेछ। आरको मान एकछिन के हुन्छ सबै सर म्याडमहरू सोच्नु होला होइन। यो पहिला दुईवटा चित्र हेर्नु होला, दुईवटा चित्रको आधारमा आरको मान पत्ता लगाउनुहोस् भनिरहेको छ। विकल्प रहेको 4, 6, 7 र 9। ओके साथीहरू, प्रश्न नम्बर 48 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प आरको मान चाहिँ 4 हुन्छ साथीहरू, 4 हुन्छ। ओके, प्रश्न नम्बर 49तिर लागौँ। Choose the correct figure of the given figure X from amongst the four alternative भनेको छ। एक्स नम्बरको चित्र तल दिएको मध्ये कुनसँग मेल खान्छ होइन। प्रश्न नम्बर 49 को करेक्ट एन्सर पनि सी नम्बरको विकल्प हुन्छ होइन। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न, वाटर इमेज गिभन फिगर, तल दिएका मध्ये कुन चाहिँ वाटर इमेज रहेको छ साथी होइन। वाटर इमेज कुन हो यहाँ लेखिदिएको छ होइन, डी नम्बरको वाटर इमेज हो भनेको छ। ओके साथीहरू, यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।